प्रधानमन्त्रीसँग प्रत्यक्ष सवाल जवाफ कार्यक्रम अन्तर्गत 10 जना सांसदले 21वटा प्रश्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सोधेका थिए। प्रश्नोत्तर कार्यक्रमको सुरुमा सांसद तेजुलाल चौधरीले टिकापुर घटनाको सम्बन्धमा गरेको प्रश्नमा प्रधानमन्त्री दाहालले टिकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कारवाही हुने भन्दै दोषी ठहर भएकाहरूको हकमा कानून बमोजिम हुने र कैद माफी मिनाहाको विषय पनि कानून बमोजिम नै हुने बताउनुभयो।
टिकापुर घटना एउटा दुखद घटना हो। घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजिम नै हुने कुरा मान्नेहरूलाई अवगत नै छ। जहाँसम्म कैद माफी मिनाको विषय छ, त्यस घटनामा कानुन बमोजिमको प्रक्रिया पूरा गरेका केहीले सो सुविधा पाइ पनि सक्नु भएको छ भने बाँकीले कानुन बमोजिम तोकिएको प्रक्रिया अनुरूप निरूपण हुने नै छ भन्ने विश्वास व्यक्त गर्दछु।
यसैगरी सांसद जीवन परियारले सहकारी रकम हिनामिना, ठगी र अपचलन तथा दुरुपयोग भएको भन्दै बचतकर्ताले कहिलेसम्म रकम पाउँछन् र सरकारले उक्त कार्य कहाँसम्म पुर्यायो भन्ने प्रश्न गर्नुभयो। उक्त प्रश्नमा प्रधानमन्त्री दाहालले देशभरबाट सहकारी सम्बन्धी उजुरी र गुनासो सङ्कलन विश्लेषण गरी समस्याग्रस्त अवस्थाको पहिचान गर्ने काम भइरहेको भन्दै उच्च स्तरीय जाँचबुझ समिति गठन गर्ने प्रक्रिया अघि बढाइएको बताउनुभयो।
सहकारी क्षेत्रमा व्याप्त समस्याबारे सरकार जानकार पनि छ र सरकार गम्भीर पनि छ। यी समस्याहरू सम्बोधन गर्नका लागि गत वर्ष राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा उच्चस्तरीय सुझाव कार्यदल गठन गरी प्राप्त हुन आएको सुझाव एवं सहकारी पीडितहरूसँग भएका सहमति कार्यान्वयन गर्न विभिन्न प्रयासहरू अगाडि बढिरहेका छन्।
यस्तै अर्का सांसद दामोदर पौडेल बैरागीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न देशबाट उडान हुन्छ भन्ने सुने पनि सरकारबाट आधिकारिक धारणा नआएको भन्दै पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न सक्ने नसक्ने विषयमा प्रश्न गर्नुभएकोमा प्रधानमन्त्री दाहालले सरोकारवालाहरूसँग छलफल भइरहेको जवाफ दिनुभयो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका सम्बन्धमा सरकारवालाहरूसँग छलफल र समन्वय गरी तदारुकताका साथ कार्य भइरहेको छ। अन्य देशका अन्तर्राष्ट्रिय वायु सेवाहरूले पोखरा विमानस्थलबाट सेवा सञ्चालन गर्नको लागि विभिन्न छुट तथा सहुलियतका साथै अन्य विषयमा पनि चासो व्यक्त गरेकाले ती विषयहरूमा छलफल र समन्वय भइरहेको छ।
सांसदहरूको जिज्ञासाको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले संसदमा आफूले सम्बोधन गर्ने दिन बैठकमा पर्याप्त सांसद र मन्त्रीहरू नआएको भन्दै असन्तुष्टि पनि पोख्नुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा समेत उपस्थित नभएको र सांसदहरू पनि ज्यादै न्यून संख्यामा उपस्थित भएको देखेपछि यस्तो गुनासो गर्नुभएको हो।
हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ।
प्रधानमन्त्री दाहाललाई तेजुलाल चौधरी, दामोदर पौडेल बैरागी, दयाल बहादुर शाही, दिकपाल बहादुर शाही, ठाकुर प्रसाद गैरे, जुलीकुमारी महतो, टेकबहादुर तामाङ, तारा तामाङ, जीवन परियार र जावेदी खातुनले प्रश्न गरेका थिए। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।